Okay, hello. ल, आज चाहिँ हामीहरू चाहिँ हिजो चाहिँ पार्ट 1 मा जेनरल कुराहरू, सिम्पल कुराहरू टेन्सको बारेमा बुझ्यौँ, हो कि होइन? यस। अब त्यो जेनरल कुराहरूमा हामीले टेन्स भनेको के हो, टेन्सको प्रकार कति हुन्छ, टेन्स भनेको के हो त, समयको अवस्थालाई र एक्सनलाई, कामको अवस्थालाई कसरी भइरहेको छ त्यसलाई एक्सप्रेस गर्छ, त्यसलाई हामी भन्छौँ काल भन्छौँ अथवा समयलाई नै काल भनिन्छ। टेन्स भनेको नेपालीमा काल हो। तीन प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? तीन प्रकारको। Present tense, past tense, future tense. हामी यो सम्बन्धी कुरा गरिसकेका छौँ, हो कि होइन? प्रेजेन्ट टेन्स भनेको चारवटा प्रेजेन्ट टेन्सको भाग हुन्छ, present simple, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। आज चाहिँ हामी पार्ट 2 मा प्रेजेन्ट सिम्पलको बारेमा पढ्छौँ। कसको बारेमा त? प्रेजेन्ट सिम्पलको बारेमा। यसको नेपाली मिनिङ हुन्छ, अब हामी चाहिँ नेपालमा बसिरहेको छौँ भने एकैचोटि ग्रामर पनि, इङ्ग्लिस पनि पढ्ने हो, त्यसको सँगसँगै व्याकरण पनि पढ्ने हो, ठिक छ? नेपालीमा हुन्छ सामान्य वर्तमानकाल। भनेको सिम्पल भनेको सामान्य भयो, सिम्पल भनेको सामान्य भयो। अब यसमा यो वर्तमान समयमा, कुन समयमा त? वर्तमान समयमा कुनै पनि काम भइरहेको छ। जस्तो कि यहाँ छ कर्ता छ, के छ त? कर्ता छ। कर्ता केलाई भन्ने त? कर्ता भनेको जस्तो कि म पढाइरहेको छु, म के भयो त? कर्ता भयो। काम गर्ने व्यक्तिलाई के भन्ने त? कर्ता भयो। को काम गरिरहेको छ? म पढाइरहेको छु नि त, म के भयो त? कर्ता भयो। तिमीहरू पढिरहेको छौ, यहाँ कर्ता को छ? तिमीहरू छौ। को छ त? तिमीहरू छौ। ऊ काम गरियो, कर्ता को छ त? ऊ भयो। के भयो त? ऊ। भन्नुपर्दा कर्ता हुनको लागि कर्ता केलाई भन्ने त? सब्जेक्टलाई। सब्जेक्ट बुझ्यो नि त? हामी टेन्सको स्ट्रक्चर पढ्छौँ भने सब्जेक्ट त्यसमा छ कि छैन? यसमा स्ट्रक्चरमा सब्जेक्ट कि छैन? कर्ता भनेको सब्जेक्ट भयो, नाउन भयो, प्रोनाउन भयो, ठिक छ? यसलाई याद कसरी गर्ने हो? यसलाई भन्न त कर्ताद्वारा वर्तमान समयमा कुनै काम हुन्छ भनी जनाउने वाक्यलाई सामान्य वर्तमानकाल भनिन्छ अथवा प्रेजेन्ट सिम्पल भनिन्छ। बुझ्यो नि त? प्रेजेन्ट सिम्पल भनेको सामान्य वर्तमानकाल भयो। कर्ताद्वारा वर्तमान समयमा कुनै काम हुन्छ भनी जनाउने वाक्यलाई के भन्छ त? प्रेजेन्ट सिम्पल भने। के भन्ने त? अब यसको स्ट्रक्चर बुझ्नुपर्छ। अब यहाँ हामी के के बुझ्यौँ त? हुन्छ बुझ्यो। लास्टमा के छ? हुन्छ आएछ। के छ? हुन्छ। हुन्छमा के छ? छ कि छैन? छ, छ। अब स्ट्रक्चर भनेको बनावट। स्ट्रक्चरको मतलब के हुन्छ त? हामी कुनै पनि यसको वाक्य बनाउँछु, के हुन्छ त? वाक्य बनाउँछु भने कसरी यसको वाक्य बनाउने? सबभन्दा पहिला सब्जेक्ट लिनुपर्छ। के लिनुपर्छ त? सब्जेक्ट लिनुपर्छ। जस्तो कि अब सब्जेक्टमा भनेको मैले के भने? सब्जेक्ट भनेको यो नाउन हुन सक्छ, प्रोनाउन हुन सक्छ, कुनैको नाम पनि हुन सक्छ, प्रोनाउन पनि हुन सक्छ, ठिक छ? नाउन हुन सक्छ, प्रोनाउन पनि हुन सक्छ। सब्जेक्ट हामी लियो, मानौ कि साकिर लियो। के लियो त? साकिर लियो। के लियो त? साकिर लियो। अथवा कुनै अरू जनाको नाम लियो, जस्तो कि यहाँ छ आदिल भयो, ठिक छ, इनाम भयो, यो सबै के भयो त? सब्जेक्ट भयो, ठिक छ? माज्दा भयो, हसिबा भयो, यो के हो त? सब्जेक्ट भयो, ठिक छ? माज्दा र हसिबा यो के भयो त? सब्जेक्ट भयो, ठिक छ? गाई के भयो त? गाई सब्जेक्ट भयो। फाइन के भयो त? सब्जेक्ट भयो। मोबाइल के भयो त? सब्जेक्ट भयो। सब्जेक्ट बुझ्यो नि त? हो। ल, सब्जेक्ट प्लस सब्जेक्ट पछि के गर्नु त? भर्ब 1 अथवा भर्ब 5 राख्ने हो। भर्ब 1, भर्ब 5 राख्ने हो। भर्ब भनेको क्रिया हो। कुनै पनि काम हुन्छ भने, हो कि त्यसले के क्रियाले जनाउँछ। केले त? क्रियाले जनाउँछ। सिम्पल, गो मिन्स जानु, कम मिन्स आउनुहुन्छ। ल, ठिक छ। त्यसपछि के हुन्छ भन्नुपर्दा कुनै पनि यसले के नु लागेको छ, वाक्यको अन्त्यमा के लागेको छ त? नु लागेको छ, ठिक छ? हो, नु लागेको छ भने के भन्छ त? भर्ब 1 छ। बुझ्यो त? भर्ब 1, त्यसलाई बेस भर्ब पनि भन्छ। के भन्छ त? बेस भर्ब पनि भनिन्छ। अर्को छ हामीलाई कर्ता भनेको सब्जेक्ट भयो, नाउन भयो, प्रोनाउन भयो। यहाँ अब्जेक्ट भनेको कुनै पनि नाउन हुन्छ। अब्जेक्ट भनेको कुनै पनि नाउन भयो। जस्तो कि अब्जेक्टमा मेरो नाम पनि हुनसक्छ, तिम्रो नाम पनि हुनसक्छ, गाई हुनसक्छ, पङ्खा हुनसक्छ। कुनै पनि नाउन र प्रोनाउन भनेको पनि के भयो त? अब्जेक्ट भयो, ठिक छ? यसलाई पनि अब्जेक्ट बुझ्न पाइयो। बुझ्यो त? सब्जेक्ट र अब्जेक्ट भनेको दुवै एउटै कुरा हो, ठिक छ? बुझ्यो त? कहिले सब्जेक्ट हुन्छ, कहिले सब्जेक्ट भनेको कर्ता भयो, अब्जेक्ट भनेको कर्म भयो, ठिक छ?
नेक्स्ट भनेको अब सिम्पल प्रेजेन्ट टेन्स अथवा प्रेजेन्ट सिम्पल भनेको यो टेन्स हो कुनै, जस्तो कि म भात खान्छु, म भात खान्छु, म भात खान्छु। यहाँ म लेख्छु इक्जाम्पलमा म, यो आइरहेछ, आइरहेछ, म भात खान्छु, म भात खान्छु, ठिक छ। अब म भात खान्छुमा इक्जाम्पल मैले दियो, आई भनेको के भयो त? मैले पढाएको पढाएन। I means के हुन्छ? म हुन्छ, हो किन? जब आई आउँछ भने, म आउँछ भने मसँग के राख्ने? छु राख्ने कि छे राख्ने कि छन् राख्ने कि छौ राख्ने, हो किन? कि छस राख्ने कि छिन राख्ने? मसँग के राख्ने त? छु राख्ने। यहाँ मसँग छु आएछ, म भात खान्छु आएछ छैन? बुझे बुझेन? हो। वाक्यको अन्त्यमा छ, छु, छन्, छिन्, छौ, छस इत्यादि हुन्छ। वाक्यको, जस्तो कि वाक्य म भात खान्छु, यो एउटा वाक्य भयो कि भएन? एउटा सेन्टेन्स भयो। के भयो त? सेन्टेन्स भयो। Hello, hi, how are you, यता हेर्ने, ठिक छ, ठिक छ। वाक्यको अन्तमा के हुनुपर्छ त? छ भन त, छ, छु, छन्, छिन्, छौ, छस इत्यादि भन त। वाक्यको अन्तमा छ, छु, छौ, छिन्, छन्, छस इत्यादि भन त। वाक्यको अन्त्यमा छ, छु, छन्, छिन्, छौ, छस इत्यादि हुन्छ भन। अब मानव वाक्यको अन्त्यमा यो आइहाल्छ मात्र, यो मात्र आउँछ, छ, छु, छन्, छिन्, छौ, छस इत्यादि हुन्छ भने बुझ्ने कि कुन टेन्स हो त? प्रेजेन्ट सिम्पल हो। कुन हो त? नेपालीमा के बुझ्ने त? सामान्य वर्तमानकाल हो, अरू कुनै हुनै सक्दैन, त्यही छ। जस्तो कि यहाँ छ म भात खान्छु, अब यसको लास्टमा छु आयो कि छु आएन? यो कुन टेन्स भयो त? प्रेजेन्ट सिम्पल भयो कि भएन? बुझ्यो कि बुझेन? अर्को इक्जाम्पल हामी हेर्छौँ। अर्को इक्जाम्पल, तिमी यो आइरहेछ, किताब पढ के लेख्ने त? छौ, पढ छौ लेख्ने। ल, अब यसको वाक्यको अन्तमा हेर त, छौ आएछ, छौ मात्र आएछ भने कुन बुझ्न त? कुन टेन्स हो त? प्रेजेन्ट सिम्पल हो, हो कि होइन? प्रेजेन्ट सिम्पल हो अथवा सामान्य वर्तमानकाल हो। बुझिरहेको छु? ओके। अब यसलाई, यो त नेपाली भयो, नेपालीमा बुझ्न सक्यो नि त, नेपालीमा त बुझ्यो नि त कम्तीमा यो कुन टेन्स हो भनेर, हो कि होइन? नेपालीमा बुझ्यो, म भात खान्छु, तिमी किताब पढ्छौ भनेको सामान्य वर्तमानकाल हो। अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने? स्ट्रक्चरबाट। कसरी बनाउने त? स्ट्रक्चरबाट बनाउने। केबाट बनाउने त? स्ट्रक्चरबाट। स्ट्रक्चरबाट सब्जेक्ट प्लस भर्ब वान अथवा भर्ब फाइभ, भर्ब वान अथवा भर्ब फाइभ। अब भर्ब वान र भर्ब फाइभ बुझ्नको लागि सबभन्दा पहिला हामीले यहाँ हेर्नुपर्छ, I, we, you, they र प्लुरल नाउन भए भर्ब वान प्रयोग गर्ने। भन त, I, we, you, they र प्लुरल नाउन भए के भन्छ? हो, भर्ब वान। भर्ब वान कुन भयो त? कम आउनु, गो जानु, इट खानु, सिट बस्नु, जति पनि नु लागेको छ नि सबै के हो त? भर्ब वान हो। के हो त? भर्ब वान। ठिक छ। सबै पनि नु लागेको छ नि त, नु लागेको छ, हो कि होइन? भन्छु कम, कम here, यहाँ आउनु, यहाँ आउनु, नु भयो कि भएन? हो, यो के भयो त? भर्ब वान भयो। भर्ब वान बुझ्यो। अब कुरा छ भर्ब फाइभ। यो फाइभ छ, फाइभ भनेको हामी यहाँ बुझ्छौँ अलिकति। फाइभ भनेको यो फाइभ भयो कि भएन? यो फाइभ भनेको एबिसिडीको यस जस्तो हुन्छ? छ कि छैन? छ कि छैन? छ लागिरहेछ। यो यस छैन? दिमागमा राख्ने के कि भर्ब फाइभ भनेको कुनै पनि भर्ब वानमा यस लागेको छ, कुनै पनि भर्ब वानमा यस लाग्यो र कुनै कुनैमा इएस लागिहाल्छ, कुनै पनि हो। यो यसलाई याद राख्ने हो। भर्ब फाइभ भनेको भर्ब वानमा, केमा त? भर्ब वानमा। भर्ब फाइभको मतलब भयो भर्ब वानमा, भर्ब वानमा के लाग्यो? भर्ब वानमा यस लाग्यो र कुनैमा इएस लाग्यो। इक्जाम्पलको रूपमा जस्तो भर्ब वान COME छ, यो कुन भयो त? भर्ब वान छ, कम मिन्स आउनु भयो कि भएन? हो। अब यो कमलाई, अब यसलाई के बनाउनु त? भर्ब फाइभ बनाउनु। के बनाउनु त?
भर्ब 5 बनाउँछु भने यसमा के लगाउनु त? COMES। यसमा मात्र एस लागेको लागेन? हो। अर्को इक्जाम्पल, अब ES वाला इक्जाम्पल सिक्ने। यहाँ GO, go means जानु, भर्ब 1 भयो भएन? गो मिन्स जानु, नु आयो क्या नु आयो भने भर्ब 1 बुझ्ने, नु आयो भने भर्ब 1 बुझ्ने हो। गो मिन्स जानु। अब यसमा GOES, यो के भयो त? भर्ब 5 भइहाल्यो। के भयो त? भर्ब 5 भइहाल्यो। ठिक छ, बुझ्यो? यो पनि के भयो त? भर्ब 5 भइहाल्यो। भर्ब 1 र भर्ब 5 बुझ्यो? नु लागेको भर्ब 1, नुमा यस र इएस लागिहाल्छ भने भर्ब 5 भइहाल्छ। नु लागेको भर्ब 1, नुमा भर्ब, नुमा यस, एस र इएस लागिहाल्छ भने के भयो त? भर्ब 5 भइहाल्छ। वाक्यको अन्तमा के के हुन्छ त भन त? वाक्यको अन्तमा भन त तिमीहरू। याद भइहाल्छ हो। यो हुन्छ भने कुन काल बुझ्ने त? सामान्य वर्तमान काल बुझ्ने, बुझ्यो? अर्को कुरा, I, we, you, they र प्लुरल नाउन भयो भर्ब 1 प्रयोग गर्ने। जस्तो कि मानौ कि यहाँ आई छ, के म मिन्स के हुन्छ इङ्ग्लिसमा? आई हुन्छ। आई छ, आई भयो कि भएन? I means म भयो। ल, अब आई आयो, सब्जेक्टको काम भयो कि भएन? अब कसको काम आयो? भर्बको काम आयो। के हो त? भर्बको। भात र खान्छु, यसमा भर्ब को छ? नुवाला को छ? नुवाला भात्नु हुन्छ, भात्नु हुन्छ, खानु हुन्छ कि हुँदैन? हो। अब यसलाई राख्ने हो। के मिन्स खानु हुन्छ त? के मिन्स त? इट। अब कन्फ्युज हुन्छ, यहाँ भर्ब 1 पनि छ, भर्ब 5 पनि छ, तर भर्ब 1 राख्ने कि भर्ब 5 राख्ने? याद यहाँबाट राख्ने हो। आई भयो भने के राख्ने त? भर्ब 1 राख्ने। आई भयो भने भर्ब 1, we भयो भने भर्ब 1, you भयो भने भर्ब 1, they भयो भने भर्ब 1। प्लुरल नाउन भए, प्लुरल नाउन भनेको दुईवटा मान्छेको नाम, दुईवटा कुराको नाम, दुईवटा वस्तुको नाम, चक्लेट र बिस्कुट एउटा भयो त? दुईवटा भयो कि भएन? जस्तो यहाँ त नाम माझ्दा र साज्दा, यो के हो? प्लुरल हो। के हो त? प्लुरल हो। हो कि होइन? प्लुरल हुन्छ भने के राख्ने त? भर्ब 1 राख्ने। भन त, I, we, you, they भए र प्लुरल नाउन भए भन त के प्रयोग गर्ने त? भर्ब 1 प्रयोग गर्ने, भर्ब 1 प्रयोग गर्ने। यहाँ आईमा कुन प्रयोग हुन्छ? भर्ब 1 कि भर्ब 5? हो। यहाँ के मिन्स खानु हुन्छ त? I eat. अब यो भात के मिन्स हुन्छ त? राइस मिन्स के हुन्छ? राइसको राइसै भयो। यो सही भयो कि भएन? एकदम सही छ। के हो त? एकदम सही छ। कोही गल्ती गर्न सक्छ यसलाई? होइन, किनकि यसले स्ट्रक्चर अनुसार बनेको छ। बुझ्यो? अर्को इक्जाम्पल हामी हेर्छौँ। अर्को इक्जाम्पल छ 2 नम्बरमा। यो 2 नम्बर भयो। तिमी किताब पढ्छौ। तिमी भनेको हामी के पढेको थियो? यहाँ छ तिमी, यहाँ छ, यहाँ छ। You means तिमी हो किन? अब तिमी किताब पढ्छौ, यहाँ छौ आएको छ कि छैन? छौ आएछ। यो पनि कुन टेन्स भयो त? कुन टेन्स भयो? Present simple. कुन भयो त? प्रेजेन्ट सिम्पल भयो। के भयो त? प्रेजेन्ट सिम्पल भयो। ठिक छ। अब यसलाई हामी इङ्ग्लिसमा गर्छौँ। के गर्छौँ त? इङ्ग्लिसमा बनाउँछौँ, ट्रान्सलेट गर्छौँ भने सबभन्दा पहिला के राख्ने त? सब्जेक्ट राख्ने। के राख्ने त?
सब्जेक्ट।
यो यसलाई याद राख्ने हो। यो याद भइहाल्छ?
हो।
हो। पहिला के राख्ने त? सब्जेक्ट राख्ने हो। सब्जेक्ट भनेको के भयो त? You means तिमी भयो।
तिमी।
यो आइरहेछ नि यसमा?
हो।
यु भयो त? यु भयो। र अर्को यु पछि के आउँछ? भर्ब 1 कि आउँछ कि भर्ब 5 लाग्छ? कहाँ छ यहाँ? यहाँ छ। I, we, you, they र प्लुरल नाउन भए भर्ब 1। यहाँ यु छ कि छैन? हो। त्यही भएर के लाग्यो त? भर्ब 1 भयो। अब किताब हुन्छ कि पढ्नुहुन्छ? किताब हुन्छ? हुँदैन। त्यही भएर यसलाई भर्ब लिने हो। के मिन्स पढ्नुहुन्छ त? रिड मिन्स पढ्नु। You read. किताब के मिन्स हुन्छ त? बुक हुन्छ। You read book भयो। ठिक छ?
हो।
क्यापिटल भएर ठिक छ। You read book भयो। ठिक छ, बुझ्यो त? You read book. अब अर्को छ he, C, it र सिङ्गुलर नाउन भए भर्ब 5 प्रयोग गर्ने। मानौ कि तिम्रो सेन्टेन्स आइरहेको छ, ऊ घर जान्छ, ऊ घर जान्छ, ऊ।
घर यसको आइरहेछ, यसको ऊ घर जान्छ। तिमीलाई थाहा छ यो सही सेन्टेन्स भयो कि भएन? 3 नम्बरमा हो कि होइन? ऊ घर जान्छ। अब he means के हुन्छ त? He means यहाँ त ही कहाँ छ? He means ऊ छ, he means ऊ भयो। उसँग के लाग्छ? छ लाग्छ कि लाग्दैन? यहाँ ऊ घर जान्छ, छ लागेको छ छैन? छ लागेको छ। अब यसलाई इङ्ग्लिसमा बनाउँदा he means के भयो त? ऊ भयो। अब जानुहुन्छ कि घर्नुहुन्छ? के मिस जानुहुन्छ त? गो। तर यसमा गो लेख्न त? ल, he go, के मिस घर हुन्छ? House, HOUS। ल, यहाँ हाउस लेखेर होमै लेखेर, के लेखेर त? HOME, home. ठिक छ? होम मिस पनि त घर हुन्छ नि त, हो कि होइन? ल, यहाँ he go home छ, के छ त? He go home, यो सही छ? ल, यहाँ हेर, he go home सही छ? यो सही छ? कसरी सही छ हेर त? ही पछि गो भयो, के भयो त? गो हो। अब यहाँ तिमीलाई के पढाएको छु? He C it र सिङ्गुलर नाउन भयो, भर्ब 5 प्रयोग गर्ने। कुन भयो त? भर्ब 5। भर्ब 5मा के पढायो त? भर्ब 5 बनाउनको लागि भर्ब 1मा यस वा इएस थप्नुपर्छ। यो गो भनेको भर्ब 1 हो कि होइन? त यो यसमा के थप्ने त? गोज थप्ने हो। के गर्ने त? इएस राख्ने हो। के राख्ने त? इएस राख्ने हो। He goes home हुन्छ। अब सही भयो। बुझ्यो? बुझ्यो त? तिमीहरूलाई राम्रोसँग बनाउनको लागि यसलाई, यो नियमहरूलाई के गर्ने त? याद गर्न। यो हेरिरहेछ नियमहरू हो, यो सबै याद गर्नुपर्छ। याद गर्छौ? ल, अब चाहिँ एउटा अर्को क्वेसन, अर्को सबैको लागि, घरबाट बनाउनको लागि अथवा कमेन्टको लागि, कमेन्ट सेक्सनको लागि। हामी बजार जान्छौँ, हामी बजार जान्छौँ, चन्द्रबिन्दुवाला। यसलाई इङ्ग्लिसमा बनाउने हो, ठिक छ? यसलाई तल बनाएर लेख्ने हो, ठिक छ? बुझ्यो सबैजना? ओके, आजको लागि यति नै। म चाहिँ मोबाइलमा भन्न चाहन्छु केही तपाईँहरू पनि केही नयाँ कुरा सिकिरहनु भएछ, टेन्स सिकिरहनु भएछ भने म एकदमै स्ट्यान्डर्ड तरिकाले ए लेभलको पढाएर टेन्स एकदमै राम्रोसँग बुझाएर म पढाउँछु र नेपाली र इङ्ग्लिस दुवैमा। त्यसको लागि फलो गर्नुहोस् र हरेक भिडियोलाई। यो चाहिँ पार्ट 2 हो। टेन्स भनेको मैले 13वटा पार्ट बनाएको छु। सबै भिडियो लङ पनि हुन्छ, सर्ट पनि हुन्छ। राम्रोसँग हेर्नुहोला, राम्रोसँग सिक्नुहोला, किनकि भनेको टेन्स इङ्ग्लिस बोल्नको लागि र नेपाली भाषा बोल्नको लागि पनि इम्पोर्टेन्ट छ। धन्यवाद। This is me Sakir sir. Follow me for new videos.